त कहाँबाट छुन्न त अनि? एकछिन पनि आउँदा मलाई माया गरिदियो भने।
आइसक्यो मेरो बुवा आइसक्यो, तेरिका बुवा आयो मेरो बुवा आयो।
एमा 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 बोल्नु।
भग्नुहोस् त, सब्सक्राइब गर्नुहोस् न यार, पहिला सब्सक्राइब गर्नुहोस् अनि भिडियो हेर्नुहोस्। हेलो गाइज, नमस्कार है। आज चाहिँ धेरै लामो समय भयो क्या हैन, बुढीलाई प्र्याङ्क नगरेको लामो समय भएको छ र दर्शकहरूले हेर्न पनि खोजिराख्नु भएको छ नि त बुढीसँगको प्र्याङ्क। त्यस कारणले गर्दा आज चाहिँ म जस्ट बिरामी भएको एक्टिङ गरेर चाहिँ उसलाई प्र्याङ्क गर्ने प्रयास गर्छु होइन। हेरौँ मेरो बुढीले कतिको मलाई माया गर्छ। धेरैले भन्नुहुन्छ नि त होइन, कपिलले बुढीलाई माया गरेन, बुढीले कपिललाई माया गरेन, तर हामी चाहिँ एकअर्कामा कतिको माया छ भन्ने कुरा चाहिँ आज म त्यो खालको तरिकाले तपाईँहरूलाई देखाउँछु होइन। विशेष गरी म चाहिँ लामो समयबाट भनौँ न यो सुगर प्रेसरहरूको बिरामी भइराख्ने र बेला बखतमा चाहिँ अलिकति बडी च्याप्ने भइरहेको छ मलाई। त्यस कारणले गर्दाखेरि चाहिँ योबाट प्र्याङ्क गरियो भनेपछि एकदमै बुढीलाई डाउटै हुँदैन क्या। अर्को कुरा क्यामेरा पनि छैन मेरो। अब क्यामेरा तपाईँको चाहिँ क्यामेरा सपमा बनाउन दिएको 1-1.5 महिना भइसक्यो, अहिलेसम्म क्यामेरा नै आएको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ बुढीलाई प्र्याङ्क गर्न नि मजा आउँछ र मैले अरूसँगका प्र्याङ्क भिडियोहरू पनि अहिले खासै ल्याउन नपाएको कारण पनि त्यही हो है साथीहरू, क्यामेरा बिग्रिएको कारणले। अबदेखि चाहिँ म तपाईँहरूलाई सायद अब 1-2 दिनमा क्यामेरा आउँछ होला, त्यसपछि म तपाईँहरूलाई बबाल बबाल खालकोहरू बनाउने छु। र साथसाथै अनि मैले तपाईँहरूलाई के कुरा जोड्न चाहेँ भने, यदि तपाईँहरूलाई चाहिँ युट्युब च्यानलहरूबाट बिजनेस गर्नु छ, युट्युब च्यानलहरू तपाईँहरूलाई चाहिएको छ भने, अलिक ठुलो च्यानल चाहिएको छ भने हामीसँग यति बेला 1-1.5 लाखको सब्सक्राइब भएको च्यानल एउटा छ होइन। अनि त्यसपछि तपाईँको मोनिटाइज भएको च्यानल लिन चाहनुहुन्छ भनेपछि एकदम फेरि मोनिटाइज च्यानलको चाहिँ फिक्स रेट हो साथीहरू होइन। मैले 60,000मा बेचिराख्नु तपाईँहरूलाई थाहा नै छ। दुईवटा च्यानल छन् 1800-1800 सब्सक्राइब भएका, एकदम जेन्युन, एकदमै सबै कुराहरू अर्ग्यानिक भएका। यदि तपाईँहरू लिन चाहनुहुन्छ भने तुरन्त सम्पर्क गर्नुहोला। र साथसाथै चाहिँ तपाईँहरू बाइक सम्बन्धी हाम्रो चाहिँ अब बाइकहरू किन्ने बेच्ने खरिद्ने कामहरू गर्न चाहनुभयो भने पनि मेरो कपिल रिकन्डिसन चाहिँ सामाकोशीमा छ। सामाकोशी चोकमा आएर तपाईँहरूले चाहिँ हाम्रो नम्बरमा 9741685029मा पनि कल गरेर आउन सक्नुहुन्छ। वाट्सएपका लागि पनि कलको नम्बर पनि यही नै हो। तपाईँले युट्युबका लागि होस् अथवा चाहिँ जुनसुकै कामका लागि पनि सम्झिन सक्नुहुन्छ है त्यो नम्बरमा। र साथीहरू अब चाहिँ धेरै नबोलौँ होइन, धेरै बोल्यो भने खल्लो हुन्छ। अनि तपाईँलाई आज छोटो मिठोमा एकदमै हँसाउने प्रयास गर्नेछु। हुन त इनर्जी त्यति छैन, हेरौँ होइन कस्तो हुन्छ। बुढी चाहिँ उतापट्टि अब खानासाना बनाउँदैछ कि के गर्दैछ त्यो मलाई थाहा भएन, तर म यहाँ चाहिँ अहिले बिहानदेखि उठेको, भर्खर उठेँ कि म पनि, त्यो भएर यही मौका छोपेर बुढीलाई उयो गर्न गइरहेको छु। हेरौँ साथीहरू अब कस्तो हुन्छ त है प्र्याङ्क। हेलो जुना जुना
कति हाँस्नु के?
जुना जुना जुना
के हो र?
मलाई गाह्रो भयो, गाह्रो भयो, गाह्रो भयो।
कहाँ दुख्यो? कहाँ दुख्यो र? कहाँ दुख्यो र? नाच्दिनु क्या?
मलाई त के भयो?
कहाँ के भयो र? ओइ कहाँ दुख्यो र?
मेरो सास छिटो छिटो बढ्न थाल्यो अहिले।
के नातिनु के त्यो उस भएर होला क्या, के भएर हो? ओइ थोरै पानी खानु त लिनु त, अलिक पानी पानी खानु, उठ्नु त, थोरै पानी खानु क्या। टाइममा सुत्नु पर्यो नि, रातिमा खानु टाइममा खानु पर्यो। कहाँ दुखेछ भन्नु न, कहाँ दुखेछ भन्नु न, कहाँ दुख्यो क्या? कहाँ दुख्यो भन्नु न, कहाँ दुख्यो भन्नु न,
मलाई के भयो यस्तो, के भयो मलाई यस्तो?
के भएको भन्नु त, कहाँ दुखेछ? कहाँ दुखेछ र? कहाँ भयो, के भयो र?
कता कता दुख्यो दुख्यो त। मेरो पेट फुल्दै आयो, पेट फुल्यो, पेट फुल्यो, फुल्यो फुल्यो फुल्यो,
नआत्तिनु क्या,
पेट फुल्यो मेरो, यार यार मेरो पेट ठुलो भयो, मेरो पेट ठुलो भयो। हेलो। मेरो पातै फुस्क्यो।
नआत्तिनु के, केही पनि हुन्न।
हेर मेरो पेट ठुलो भयो, पेट ठुलो भयो।
के भएर यस्तो भएको के? हस्पिटल जाने? के भएर यस्तो भएको के? बेसन च्याप्यो हो? कहाँ दुखेछ भन्नु न, कहाँ दुखेछ, कहाँ दुखेछ?
मलाई भूत त लाग्यो होइन कतै? एकछिन मलाई नचो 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 त मलाई यो भूत लाग्यो है जस्तो लाग्यो। पक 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 एकछिन पक त पक त पक त पक त। ओहो बाबा नि तेरिका आमामामामामामामा गरे बाबा भोलिपति जाने बाबा का ए बाबा भोलि जाने भोलि जाने
के गरेको के?
ए बाबा नि बाबा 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 ए मेरी बाबा जय, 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 मेरी बाबा जय। आयो ए उत्तरबाट आयो, दक्षिणबाट आयो, पूर्वबाट पश्चिमबाट आयो, कताबाट आयो, कताबाट आयो, कताबाट गयो।
के भएको के?
कता
के भयो? किन हल्लिया?
भूत लाग्यो कि भने, भूत पनि लाग्यो होइन कि क्या हो जस्तो पनि छ। आयो बाबा नि के गर्ने होला म त है। पक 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 एकछिन मलाई नचाहियो, एकछिन मलाई नचाहियो। है बाबा नि
कति गाह्रो भयो भन्नुहुन्छ अनि घरि के भन्नुहुन्छ?
हो हो हो, त्यहाँ खुट्टा खुट्टा हो, खुट्टा थिच खुट्टा थिच खुट्टा थिच। हो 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 हो। है मेरो बाबाजी नि है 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 बुढी मलाई भूत लाग्यो त होइन नि?
हजुर
के भयो मलाई, के भयो मलाई?
के थाहा भयो नि,
है बाबा नि, है नि, है बाबा नि, बाबा
बिरामी च्यापेर होला कि सुगर प्रेसरले। के भयो? के भयो? के भयो?
पक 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 त एकछिन म।
ग्यास्ट्रिकले हो क्या? ज्वरो नै आउन लागेछ।
थिच्दै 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 सबै थिच्दै आयो नि आयो आयो।
अनि यहाँ पनि दुखेको छ, यहाँ पनि थिच्दै यता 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 दुखेको छ, थिच थिच।
यो बोक्ने हो क्या, हो क्या?
अनि यहाँ के यहाँ यहाँ अनि हजुर अनि
कहाँ पेटमा थिच्ने हुन्छ? पेटमा कसरी थिच्नु त? तेल लगाइदिउँ।
थिच, अलिक जोडले थिच, अलिक जोडले थिच,
बेस छ नि त, कहाँबाट छुन्न त अनि?
अलिक थिच थिच। पात निकाल्नु पऱ्यो क्या, नत्र मेरो पेट होलिँदैन। पात निकाल्नु पऱ्यो, अलिक थिच त, अलिक थिच। ए बाबा नि, ओहो हो हो नि बारे ए ए बुढी, यहाँ त तल त चिसै चिसो छ, म मिन्स भयो क्या।
हजुर। मिन्स केटा मान्छे के कुरा गरेको होला फेरि?
यहाँ त चिसो चिसो छ त यहाँ।
मुतेको होला त्यत्तिकै। पिसाब गरे हो। ए मिन्स भन्छ।
मलाई पक्दा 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 गु आयो, गु आयो, हग्नु पऱ्यो, हग्नु पऱ्यो।
के भयो, के भयो? उठ्नु उठ्नु, म लैजान्छु। उठ्नु त, म बाहिर लैजान्छु कि। उठ्नु उठ्नु,
तेरिका गु आइसक्यो क्या, म बाहिर जानु सक्दिनँ क्या, म यहीँ हग्छु, यहाँ त हग्छु, म यहाँ हग्छु।
एकछिन एकछिन पर्खिनु।
आइसक्यो आइसक्यो, गु आइसक्यो, मेरो गु आइसक्यो, तेरिका गु आयो मेरो गु आयो।
नके एमा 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 उठ्नु,
आयो आयो पग यो नखोल्न, म अहिले आफै हग्छु भने। पग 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 पग, गुभित्र गयो, गुभित्र गयो।
भित्र जान्छ फेरि गु। उठ्नु कि म बाहिर लैजान्छु।
कटकटे खाएर मऱ्यो।
कहाँ दुख्यो र? कहाँ दुख्यो र? कहाँ खाछ? कट कट कहाँ खाछ?
बाँच्दिनँ होला यार।
के कुरा गरेको होला अहिले फेरि?
तँ पनि मलाई माया नै नगर्ने रहेछ। कत्रो बोलाएको मैले तँलाई, अहिलेबाट मैले तँलाई बोलाएको।
के कुरा गरेको होला? माया नगर्दा हो मैले फेरि
माया गर्ने भए त अघि आउँथिस्। मलाई यस्तो गाह्रो भइसक्यो, तँ अघि आएको भए मलाई यति गाह्रो हुन्थेन। तँ मलाई माया नै गर्ने रहेछ यार बुढी।
गर्दैन माया। अनि उता खाना बनाउनु लाग्थ्यो, त्यही भएर।
माया गर्ने भए म त्यत्रो बोलाएपछि किन आएनस् त तँ?
त्यस्तो कुरा नगर्नु फेरि, अहिले माया गर्दिनँ नगर्नु नगर्नु। उता उस भएर काममा खाना बनाउनु लाग्थ्यो, बाबुले स्कुल गर्नु पऱ्यो अनि त्यही भएर।
तँ मलाई माया गर्दिनस् मलाई थाहा छ। माया गर्ने भए यही ताल हुन्थ्यो। म कति बेलादेखि बोलाएको मैले तँलाई, अब म मर्छु त्यो बेला थाहा पाउँछस्।
के कुरा गरे? एकछिनमा आउँदा पनि मलाई माया गर्दिनँ भने।
मैले कति बेलादेखि बोलाएको मैले तँलाई।
म उता काममा लाग्दैन भने त्यही भएर बाबुलाई स्कुल पठाउनु परेन।
मलाई त म यस्तो बिरामी छु भन्ने तँलाई पहिल्यैबाट थाहा छ। म यस्तो अनि
थाहा छ त मलाई बिरामी हुनुहुन्छ भनेर, त्यही भएर त अनि माया गर्दिनँ भनेर भन्ने मलाई।
एकचोटि हेरविचार गर्नु पर्दैन, कति बेला के हुन्छ भन्ने कुरा थाहा हुँदैन मान्छेलाई।
अघि सुतिरहनु भएको थियो अनि केही भएको थिएन। म उता बाबुलाई तयार पार्नु परेन नि स्कुल जानलाई अनि।
तँ त म मरेपछि ठिक्क मान्ने वाली छस्, मलाई त्यही थाहा छ, अरू केही थाहा।
ठिक्क मान्छु अनि त्यो ठिक्क मान्यो।
म मरेपछि थाहा हुन्छ तँलाई पगल।
यस्तो कुरा गर्नै पर्यो अहिले। मैले माया नगरेर सबै छोडेर सबैले गुनाएर नि मैले उ गरेँ होला नि, मैले माया नगरेर एकछिन ढिलो भनेर मलाई माया गरिदिनु भयो।
ए सुन्न बुढी, यहाँ मान्छेले धेरै भयो भिडियो नआएको भनेर मैले प्र्याङ्क गरेँ कि तँलाई।
पेटमा यस्तो प्र्याङ्क गर्छ नि त। बिरामा म त साँच्चै बिरामा मरेर लागिसक्यो भनेर उ गरेँ त। बिहान बिहान रोउनु पर्ने नि अर्कालाई
होइन जिस्किया क्या, दर्शकलाई देखा नि त हामीहरूको बुढाबुढीको माया कस्तो हुन्छ भनेर देखियो नि होइन।
जिस्कियो अरे।
उता हेर्दा, उता हेर्नु पर, उता हेर्न।
कहाँ?
गाइस कस्तो लाग्यो तपाईँहरूलाई होइन? हेलो हेलो ल साथीहरू, आज होइन धेरै लामो समयबाट भन्नुभएको थियो नि त तपाईँले चाहिँ बुढीसँगको प्र्याङ्क ल्याउनु पर्यो भनेर होइन। बुढी चाहिँ एकदमै इमोसनल भइदिन्छ कि मलाई थाहा छ, उसले मलाई धेरै माया गर्छ होइन। अनि अब मेरो नि अब त्यस्तै हो होइन, अब अलिकति बुढीसँग भन्छ नि त्यो फकाउन जान्ने यताउता चाहिँ तरिका मसँग छैन, तर जे होस् होइन उसले नि माया गर्छ, मैले नि गर्छु। जस्ट आज चाहिँ स्पेसली चाहिँ बिरामीको कतिको केयरिङ होइन उसले गर्छ नि, मेरो त केयरिङ पहिलेदेखि पनि गर्छ त्यो मलाई थाहा छ होइन। जस्ट एउटा चाहिँ तपाईँहरूलाई इन्टरटेनमेन्टसहित चाहिँ हाम्रो बुढाबुढीको माया प्रेम चाहिँ देखाउँछु भन्ने हिसाबले गर्न खोजिरहेको थिएँ। अब सरी बुढी, नरिसा के नरिसा,
नरिसाएर बिहान बिहान यस्तो गर्ने हो त अनि
लु लु जा खाना खाना पकाएर नरिसा।
त्यो बेकारमा अरूलाई बिहान बिहान रुवाएर।
ओके गाइस, ल तपाईँहरूलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला र होइन साथसाथै चाहिँ मैले तपाईँहरूलाई अघि पनि भनिसकेको छु, यदि तपाईँहरूलाई युट्युब च्यानलहरू चाहिएका छन् भने बिक्री वितरणको लागि युट्युब च्यानलहरू पनि बिक्रीमा छन् यति बेला। र साथसाथै तपाईँहरूलाई कुनै पनि घर जग्गा व्यवसायको विषयमा विज्ञापन गर्नु परेमा पनि सम्झिनु होला। र साथसाथै हाम्रो चाहिँ बाइकहरू अब तपाईँको स्कुटरहरू गाडीहरू सट्टापट्टा अथवा चाहिँ बिक्री वितरण गर्नु परेमा खरिद गर्नु परेमा पनि हामीलाई सम्झिनुहोस् भन्दै आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो ल साथीहरू, सक्दो चाहिँ तपाईँहरूले त्यहाँ सब्सक्राइब गर्नु चाहिँ।